नमस्कार, म Umawati Pokharel, national sales head, Nepal Life Insurance. आज म तपाईहरूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीले भर्खरै बजारमा ल्याएको नारी लक्षित नेपाल लाइफ नारी सुरक्षा जीवन बीमा योजनाको बारेमा बताउन गइरहेको छु। नेपाल लाइफ नारी सुरक्षा जीवन बीमा योजना नारीको जीवनमा सुरक्षा, आत्मनिर्भर र भविष्यको सुनिश्चिततालाई केन्द्रमा राखी तयार गरिएको विशेष जीवन बीमा योजना हो। समानतासँगै सम्मानपूर्वक जीवनयापन गर्न सकुन् भन्ने उद्देश्यले नेपाल लाइफ इन्सुरेन्स कम्पनीले नेपालमै पहिलो पटक नारी लक्षित महत्त्वपूर्ण ऐच्छिक सुविधाहरू सहित यो योजना सार्वजनिक गरेको हो। नारी वर्गमा समर्पित यस योजनाले नियमित आम्दानी, आर्थिक सुरक्षा तथा दीर्घकालीन आर्थिक सुनिश्चितता एकैसाथ प्रदान गर्दछ। यो हो नेपाल लाइफ नारी सुरक्षा जीवन बीमा योजना। नारी विशेष यो योजनाको विशेषता के छ त? यो एउटा यस्तो योजना हो जसले बिमित जीवित रही बिमालेख चालु रहेको अवस्थामा बिमालेखको प्रत्येक वार्षिक उत्सवमा उपहार स्वरूप बिमाङ्क रकमको आधारमा नगद प्रदान गर्दछ। अर्को, बिमालेख चालु रही बिमा समाप्ति अगावै कारणवश बिमितको मृत्यु भएमा बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट प्रदान गरिनेछ र यसका अतिरिक्त मृत्यु अवस्थामा प्रदान गरिने बिमाङ्क रकम बिमालेख जारी भएको मितिबाट 5 वर्ष पुरा भएपछि हरेक 5-5 वर्षको अन्तरालमा 25% का दरले वृद्धि हुँदै जानेछ। जस्तै उदाहरणको लागि 25 वर्ष र 5 लाख बिमाङ्कको बिमालेख अन्तर्गत बिमितको मृत्यु बिमालेख जारी भएको 5 वर्ष भित्रै भएमा 5 लाख बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट प्रदान गरिनेछ भने 5 वर्ष पुरा भए पश्चात र 10 वर्ष पुरा हुनु अगावै बिमितको मृत्यु भएमा 6,25,000 बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट प्रदान गरिनेछ। 10 वर्ष पुरा भए पश्चात र 15 वर्ष पुरा हुनु अगावै बिमितको मृत्यु भएमा 7,50,000 बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट प्रदान गरिनेछ। 15 वर्ष पुरा भए पश्चात 20 वर्ष पुरा हुनु अगावै बिमितको मृत्यु भएमा 8,75,000 बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट प्रदान गरिनेछ। यस्तै बिमालेख जारी भएको 20 वर्ष पुरा भए पश्चात र बिमा अवधि समाप्ति अघि बिमितको मृत्यु भएमा 10 लाख बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट प्रदान गरिनेछ। यसरी 25% का दरले चरणबद्ध रूपमा बढ्दै जान्छ। यहाँ गणना हुने आर्जित बोनस भने वृद्धि भएको बिमाङ्कमा नभई मूल बिमाङ्कमा नै गणना हुनेछ। अर्को, बिमालेख चालु रही बिमा अवधि समाप्तिसम्म बिमित जीवित रहेमा बिमाङ्क रकम र आर्जित बोनस एकमुष्ट प्रदान गरिनेछ। यी त भए योजनाका मुख्य विशेषताहरू। अब यस योजनासँगै विभिन्न ऐच्छिक पूरक करार सुविधाहरू पनि लिन सकिन्छ, जस्तै एडिबी दुर्घटना मृत्यु लाभ, पिटिडी पूर्ण स्थायी अशक्तता सुविधा, पिडब्लुबी बिमा शुल्क छुट सुविधा पनि यो योजनासँगै लिन सकिन्छ। र यसका अतिरिक्त महिलाका लागि विशेष रूपमा तयार गरिएका नयाँ ऐच्छिक पूरक करार सुविधाको रूपमा गर्भावस्था जटिलता तथा गर्भावस्था स्याहार सम्बन्धी अतिरिक्त पूरक करार सुविधा पनि उपलब्ध छन्। तर गर्भावस्थाको समयमा कहिलेकाहीँ गम्भीर स्वास्थ्य समस्या पनि आइपर्न सक्छ। समग्र नारीकै लागि बनेको योजना भए पनि उहाँहरूको लागि विशेष रूपमा लक्षित मातृत्व सुरक्षालाई ध्यानमा राखेर नेपाल लाइफले नेपाली जीवन बीमा जगतमै पहिलो पटक यो पूरक करार सुविधा ल्याएको हो। गर्भावस्था स्याहार र गर्भावस्था जटिलता सम्बन्धी पूरक करार विविधको मुख्य बिमासँग जोडिने अतिरिक्त सुविधा हो। गर्भावस्था जटिलता सम्बन्धी पूरक करार सुविधा अनुसार यदि गर्भावस्थाको समयमा यस पूरक करारभित्र पर्ने 11वटा गम्भीर गर्भावस्था सम्बन्धी जटिलता मध्ये कुनै पनि जटिलता पुष्टि भएमा एकमुष्ट रु 1 लाख तुरुन्तै उपलब्ध हुन्छ। र अर्को गर्भावस्था स्याहार सम्बन्धी अतिरिक्त पूरक करार सुविधा जुन बिमितको मुख्य बिमासँग जोडिने अतिरिक्त सुविधा हो। बिमा लिएको 1 वर्ष अवधि पुरा भइसकेपछि बिमा अवधिभित्र यदि बिमित महिला गर्भवती भएको प्रमाणित भएमा गर्भावस्थासँग सम्बन्धित स्वास्थ्य सेवाको लागि एक पटकका लागि एकमुष्ट रु 10,000 नेपाल लाइफ इन्सुरेन्स कम्पनीले प्रदान गर्नेछ। दाबीको हकमा नेपाल मेडिकल काउन्सिल NMC number प्राप्त स्त्रीरोग विशेषज्ञ, गाइनोकोलोजिस्ट, मेडिकल अफिसर वा प्रमाणित स्टाफ नर्स वा स्किल्ड वर्क अटेन्डेन्ट।
एसबिए वा मातृ स्वास्थ्य तालिम प्राप्त एनएमबाट लिखित प्रमाण पूर्जी अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। क्लिनिक, फार्मेसी, घरमै गरिने परीक्षणहरू वा अन्य कुनै पनि गैर अस्पताल स्वास्थ्य सेवाबाट प्राप्त कुनै पनि पुष्टि गर्भको प्रमाणको रूपमा मान्य हुने छैन। अब जाउँ फेरि मुख्य योजनातर्फ नै। नारी सुरक्षा जीवन बीमा योजना कस कसले लिन पाउँछन् त भन्दा उमेरको हकमा 18 वर्ष पार गरी 65 वर्ष ननागेको हुनुपर्नेछ। बिमाको अवधि 10, 15, 20 वा 25 वर्ष छनौट गर्दा बिमाको रकमको आधारमा मात्र उपलब्ध गरिन्छ। बिमा समाप्तिमा बिमितको उमेर 75 वर्ष नकटेको हुनुपर्नेछ। विभिन्न राइडरका लागि उमेर फरक फरक छ। एडिबी, पिटिडी, पिडब्लुबी 18देखि 60 वर्षकोले लिन पाउनेछ र समाप्ति उमेर अधिकतम 70 वर्ष हुनेछ। प्रिनेटल 20देखि 40 वर्षको लिन पाउनेछ र समाप्ति उमेर 45 वर्षको हुनेछ। पिसिआर 20देखि 40 वर्षको लिन पाउनेछ र समाप्ति उमेर 50 वर्षको हुनेछ। न्यूनतम 2,50,000देखि अधिकतम आय स्रोतको आधारमा योजना लिन सकिन्छ। बिमा शुल्क तिर्ने तरिका अनुसार पनि यो योजनाले छुट वा थप शुल्कको व्यवस्था गरेको छ। वार्षिक तिर्दा कुनै थप शुल्क लाग्दैन। किस्तामा तिर्दा भने 1% वा 2% अतिरिक्त शुल्क लाग्दछ। बिमितले वार्षिक किस्ता बुझाएको खण्डमा कुनै एक्स्ट्रा पैसा तिर्नुपर्ने छैन। अर्धवार्षिक बुझाएको खण्डमा थप 1% लाग्नेछ र त्रैमासिक र मासिक हकमा 2% थप शुल्क लाग्नेछ। जीवन बिमामा ऋण सुविधा पनि एउटा महत्त्वपूर्ण पाटो हो। यो योजनाले ऋण सुविधा अन्तर्गत वार्षिक 3 किस्ता बिमा शुल्क भुक्तानी गर्नुको साथै बिमा प्रारम्भ मितिबाट 3 वर्ष पुरा भए पश्चात बिमितले जम्मा गरेको रकमको समर्पण मूल्यको 90% ऋण सुविधा लिन सकिनेछ। बिमा अवधिभित्र बिमितको मृत्यु भएमा ऋण सुविधा बापत दिइएको रकम कट्टा गरी बाँकी रकम भुक्तानी गर्नुपर्नेछ। यस्तै यो योजनामा समर्पणको पनि सुविधा रहेको छ। 3 वर्ष पुरा बिमा शुल्क भुक्तानी गरी बिमा सुरु भएको मितिबाट 3 वर्ष पुरा भएपछि नेपाल बिमा प्राधिकरणले तोकेको नियम अनुसार बिमालेखको समर्पण मूल्य प्राप्त गर्न सकिन्छ। कम्पनीलाई तिर्नुपर्ने ऋण बाँकी भएमा दाबी बापत प्राप्त हुने रकमबाट समर्पण सावा ब्याज कट्टा गरी बिमितलाई भुक्तानी गरिनेछ। यसरी नेपाली नारीको सम्मान, सुरक्षा, समृद्धि र बचतको उद्देश्यले नेपाल लाइफ इन्सुरेन्स कम्पनीले पहिलो पटक विभिन्न सुविधा सहित अत्यन्तै आकर्षक नारी लक्षित जीवन बीमा योजना ल्याएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यस योजनासँग सम्बन्धित थप जानकारी लिनको लागि नजिकको उपशाखा कार्यालय, शाखा कार्यालय, प्रदेश कार्यालय तथा यस कम्पनीमा कार्यरत आदरणीय अभिकर्ता साथीहरूलाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। नमस्कार।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।